नमस्ते, म भुवन थापा। 26 धुरमा बनेको ठुलो घर बिक्रीमा आएको छ। जग्गाको रेटमा 50% फाइनेन्सको सुविधा पनि छ र जग्गासँग पनि सटापटा गरेर लिन सक्नुहुन्छ। इटहरी चोक हेर्नुहोस्, इटहरी चोक सेन्ट्रल प्लाजाबाट लगभग 300 मिटर पूर्व महेन्द्र राजमार्ग पूर्व आउनुभयो भने ओम पेट्रोल पम्प छ। ओम पेट्रोल पम्प जुट विकास भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो तालतला जाने बाटो हो। यता पूर्व बस स्ट्यान्ड, पूर्व बस स्ट्यान्डकै नजिकै भएको महेन्द्र राजमार्गबाट दोस्रो कितामा भएको घर जग्गा जुन बिक्रीमा आएको छ। हेर्नुहोस्, यो महेन्द्र राजमार्ग अगाडि आँखा हस्पिटल छ। महेन्द्र राजमार्गबाट दोस्रो कितामा भएको यो अगाडि देखेको घर जुन बिक्रीमा आएको छ, यो घरकै दोस्रो घर। हेर्नुहोस्, हाइवेको पनि नजिक, हाइवेले पनि काट्दैन, हाइवेको पनि कुनै डर मान्नु पर्दैन भन्नुभएको छ। हेर्नुहोस्, इटहरी चोकबाट 300 मिटर पूर्व आउनुभयो भने जुट विकास चोकबाट दक्षिणपट्टि दोस्रो कितामा भएको घर जुन बिक्रीमा आएको छ, पूर्व मोडा भएको घर छ। जग्गासँग पनि तपाईँले सटापटा गर्न सक्नुहुन्छ र ब्याङ्क लोन मार्फत पनि लिन सक्नुहुन्छ। 26 धुर जग्गा बनेको 26वटा कोठा भएको ठुलो घर छ, दुईटा घर छ र पछाडि अझै एउटा सानो घर पनि छ। हेर्नुहोस्, 30 फिटको बाटोमा टच भएको, अगाडि ठाउँ छोडेर बनाएको, पार्किङहरूको सुविधा भएको। हेर्नुहोस्, यो बाटो चाहिँ हटिया बजार जान्छ, हटिया बजारको पनि नजिकै ल ब्लुमिङ मन्टेसरी स्कुल भनेर पनि आउन सक्नुहुन्छ। अगाडिदेखिको ब्लुमिङ मन्टेसरी स्कुल हो। हेर्नुहोस्, यो देखेको घर हाइवेबाट महेन्द्र राजमार्ग अहिले एसियन हाइवे बन्दैछ। एसियन हाइवेबाट एउटा किता छोडेर यो नेक्स्ट कितामा भएको यो देखिएको घर। हेर्नुहोस्, 30 फिटको बाटो छ, पूर्व मोडा भएको बाटोलाई छोडेर हेर्नुहोस् पर छ घर, पार्किङको सुविधा पनि छ। हेर्नुहोस्, पुरै घर भाडामा लागेको छ। यो एउटा घर भयो, पछाडि अर्को घर छ, अर्को सानो घर पनि छ। हेर्नुहोस्, हाइवे महेन्द्र राजमार्ग, हेर्नुहोस् यो तालतला जाने गेट भयो, पूर्व बस स्ट्यान्डको पनि नजिकै, ओम पेट्रोलको पनि नजिकै, इटहरी चोकको पनि नजिक भएको प्राइम लोकेसन, इटहरीको बेस्ट लोकेसनमा भएको एकदमै राम्रो ठाउँमा भएको घर जुन बिक्रीमा आएको छ। हाइवेले पनि नकाट्ने, हाइवेबाट एक किता भित्र छ। हेर्नुहोस्, राजमार्गबाट एक किता भित्र छ। यो ठुलो 30 फिटको बाटोमा पनि अगाडि ठाउँ छोडेर बनाएको छ। त्यसैले यो बाटोले पनि पछि गएर भत्काउँछ भन्ने डर मान्नु पर्दैन भन्नुभएको छ। हाइवेको पनि डर मान्नु पर्दैन। यति राम्रो ठाउँमा 26 दूर जग्गामा बनेको पुरै सबै जग्गामा घर परैसम्म छ, लास्टसम्म नै घरै घर छ। हेर्नुहोस्, अगाडि चाहिँ थोरै ठाउँ छ पार्किङको लागि। यो सबै घर भाडा लागेको छ। यहाँ अगाडि 3 तलाको एउटा घर भयो, पछाडि 2 तलाको घर छ र त्योभन्दा पछाडि फेरि 1 तलाको घर छ। त्यो सबै म देखाइदिनेछु पछाडि गएर। हेर्नुहोस्, पुरै घर भाडामा लागेको छ। देखिनु, अगाडि पार्किङको लागि स्पेस छ, होटलहरू सञ्चालन भइरहेको छ, सबै कोठाहरू भाडा दिनुभएको छ। एउटा कोठा चाहिँ बाँकी छ, त्यो मलाई देखाइदिनेछु। अरू पछाडिको कुनै कोठाहरू पनि बाँकी छैन, सबै भाडा लागेको छ भन्नुभएको छ। हेर्नुहोस्, ठुलो घर छ। यो घर चाहिँ जग्गा किन्दाखेरि फ्रीमा दिने कुरा गर्नुभएको छ। जग्गाको रेटमा तपाईँलाई यो ठुलो घर आउँछ। अर्को घर पनि छ, त्यो पनि देखाइदिनेछु। अर्को तेस्रो घर पनि छ, त्यो पनि देखाइदिन्छु। हेर्नुहोस्, कोठा एउटा देखाइदिनेछु, ठुल्ठुलो कोठा छ। यो इक्जाम्पल मात्रै देखाइरहेको। यो कोठा चाहिँ खाली छ अहिले, देख्नुभयो। 26 धुर जग्गा बनेको, यो सबै जग्गा ओकुपाई गरेको छ घरले। हेर्नुहोस्, यता अर्को एउटा घर छ, यो 2 तलाको घर छ। यो तल एउटा एक तला चाहिँ ढलान गरेको छ, माथि चाहिँ ट्रस लगाएको छ, त्यो चाहिँ म माथिबाट देखाइदिनेछु। हेर्नुहोस् यता, र माथि दुईवटा ठुल्ठुलो हल छ। यो 6वटा कोठा, 8वटा कोठा छ तल, माथि दुईवटा हल छ। यो यता 3 तलाको घरमा चाहिँ 16वटा कोठा छन्। हेर्नुहोस्, दुइटै घर छ, सबै भाडा लागेको छ। त्यसैले मैले तपाईँलाई देखाउन सकिनँ, तपाईँलाई म तल तल देखाइदिनेछु। भिडियोलाई सबैले लाइक गरिदिनु होला। Real estate Nepal Bhuwan Thapa YouTube च्यानललाई सब्सक्राइब गर्नुभएपछि सब्सक्राइब गर्नु होला। नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धित। तपाईँ पनि घर घरनी खेतमा बेच्नु छ भने भिडियोको लागि कल गर्नुहोस्। भिडियो बनाएको मात्रै थोरै फी लाग्छ, कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। डाइरेक्ट घरधनीलाई भेट्न सक्नुहुन्छ। हेर्नुहोस्, यत्रो ठुलो प्रोपर्टीको घरधनीलाई तपाईँ डाइरेक्ट भेट्न सक्नुहुन्छ, कसैलाई कमिसन दिनु पर्दैन। हेर्नुहोस्, यो दोस्रो घर भयो। हेर्नुहोस्, यो घरको यता पछाडि माथि सबै हल छ, ठुलो ठुलो हल छ दुईवटा माथि, र तल चाहिँ 8वटा कोठा छन् यो पल्लो घरमा। र यो ओल्लो घरमा 3 तलाको घरमा चाहिँ 16वटा कोठा छन्। तल 6वटा कोठा, माथि 5वटा कोठा, अब फेरि तल माथिल्लो तला पनि 5वटा कोठा छन्। माथि टेरेसमा पनि देखाइदिनेछु तपाईँलाई म। हेर्नुहोस्, जग्गाको रेटमा, जग्गाको रेटभन्दा पनि अझै सस्तोमा जग्गाको दाम राखेको छु भन्नुभएको छ। र घरलाई चाहिँ पैसा दिनु पर्दैन जग्गा किन्दाखेरि, त्यसैमा आउँछ भनेर भन्नुभएको छ। हेर्नुहोस्, जस्ता यो देखेको ट्रस लागेको सबै हो, परैसम्म पुग्छ। म तपाईँलाई तलतिरबाट फेरि देखाइदिनेछु पछाडिको सिन पनि कस्तो छ पछाडिपट्टि भनेर। हेर्नुहोस्, देख्नुभयो, ठुलो घर छ बजारमा भएको, इटहरी मेन बजार जुट विकास, इटहरी 6 नम्बर जुट विकास चोक भन्नुभयो भने जुट विकास चोकबाट एक किताभित्र हटिया जाने बाटोको एक किताभित्र छ। ओम पेट्रोल नजिकै छ र इटहरी पूर्व बस स्ट्यान्ड पनि नजिकै, आँखा हस्पिटल पनि नजिकै, सेन्ट्रल प्लाजा इटहरी चोक पनि नजिकै। हेर्नुहोस्, देख्नुभयो, यो ट्रस लगाएको यो 3 तलाको घर भयो र अर्को 2 तलाको घर चाहिँ हेर्नुहोस् यता ट्रस देखिन्छ। हेर्नुहोस्, यो परैसम्म छ।
र एक तला घर चाहिँ त्यो पुरानो ट्रस लगाएको, हेर्नुहोस् यो ग्रिन नभएर यो पुरानो ट्रस भएको त्यो पनि पर्छ। यो परैसम्म छ, 149 फिट लम्बाइ छ, 32 फिट मुख छ जग्गाको र 149 फिट लम्बाइ छ। हेर्नुहोस् सेन्ट्रल प्लाजा, यता रामादा होटल पनि देखिन्छ यहाँबाट। हेर्नुहोस् परदेखिको रामादा होटल, पाथिभरा होटल पनि नजिकै पर्छ, हटिया बजार पनि नजिकै, सबै कुराको सुविधा छ। स्कुल, कलेज, बजार, हस्पिटल, हाइवे सबै थोकको सुविधा भएको इटहरीको प्राइम लोकेसनमा भाडा खान लागि घर खोजिराख्नु भएको छ भने भाडा आउने घर खोजिराख्नु तपाईँले यो घर लिन सक्नुहुन्छ। 50% फाइनेन्सको सुविधा पनि लिन सक्नुहुन्छ अथवा आधा पैसा दिएर आधा जग्गासँग पनि सटापटा गर्न सक्नुहुन्छ भनेको छ। आधा जग्गा छ भने जग्गा पनि उहाँले साथ दिने कुरा गर्नुभएको छ। हेर्नुहोस् ब्लुमिङ मन्टेसरी स्कुल पनि नजिकै छ, देख्नुभयो यो ब्लुमिङ मन्टेसरी स्कुल हो। हटिया बजार पनि नजिकै छ। तपाईँ यो ठाउँमा बसेर इटहरीमा कुनै पनि ठाउँमा तपाईँ हिँड्दै जान सक्नुहुन्छ। हेर्नुहोस् यस्तो राम्रो लोकेसनमा भएको घर बिक्रीमा आएको छ। हेर्नुहोस् यो हाइवे हो, महेन्द्र राजमार्ग, यो पूर्व बस स्ट्यान्ड देख्नुभयो। म तपाईँलाई थोरै यो तलबाट देखाइदिनेछु, पछाडिको सिन थोरै देखाइदिनेछु। हेर्नुहोस् यो पछाडिको घर यस्तो देखिन्छ, त्यो 3 तलाको घर भयो, यो 2 तलाको, माथि ट्रस लगाएको छ, तल 8वटा कोठा छन् र माथि दुईवटा हल छ, ठुल्ठुलो हल छ यहाँ। हेर्नुहोस् ठुल्ठुलो हल छ। यो पछाडिको घर पनि पऱ्यो। टोटल गरेर 26वटा कोठा छन्, 6वटा टोयलेट बाथरुम छ, सबै गरेर हेर्नुहोस् पुरै घर भाडा लागेको छ। तपाईँले भाडा खानको लागि घर खोजिराख्नु भएको छ भने तपाईँले यो घर आएर हेर्नु होला। म तपाईँलाई इटहरी चोकदेखि यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु। अब इटहरी चोक भयो, हामी विराटनगरतर्फ आइरहेको छौँ। तपाईँ नेपालको कुनै पनि ठाउँबाट इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट पूर्व हेर्नुहोस् महेन्द्र राजमार्ग पूर्वतर्फ पूर्व बस स्ट्यान्ड भनेर पनि आउन सक्नुहुन्छ, ओम पेट्रोल भनेर आउन सक्नुहुन्छ अथवा जुट विकास भनेर पनि आउनुहुन्छ। टेङ्रा खोला पुल कट्ने बित्तिकै ओम पेट्रोल पम्प देख्नुहुन्छ अथवा जुट विकास तालतलाई जाने बाटो छ उत्तरपट्टि, हामी दक्षिणपट्टि हटिया जाने बाटो जानुपर्ने हुन्छ। इटहरी पूर्व बस स्ट्यान्ड भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस् इटहरी पूर्व बस स्ट्यान्डबाट हामी दक्षिणतर्फ हेर्नुहोस् यो ओम पेट्रोल पम्प भयो र यता उत्तरपट्टि तालतलाई जाने बाटो छ। यो अगाडिदेखिको पूर्व बस स्ट्यान्ड, यता मेजिक स्ट्यान्ड छ। यहाँबाट यो जुट विकास चोक भयो, अगाडि आँखा अस्पताल पुग्नु पर्दैन। जुट विकास चोकबाट एउटा हाइवेबाट महेन्द्र राजमार्ग अहिले एसियन हाइवे बन्दैछ, यसबाट एउटा किता छोडेर हेर्नुहोस् सेफ्टी छ। तपाईँको पछि गएर घर काट्छ भन्ने, जग्गा काट्छ भन्ने पनि हुँदैन। यो 30 फिटको बाटोमा पूर्व मोडा भएको यो 30 फिटको बाटोमा अझै जग्गा छोडेछ, पार्किङको लागि पनि स्पेस छ। सुनसरी इटहरी वार्ड नम्बर 6 जुट विकास भनेर पनि आउन सक्नुहुन्छ। घरधनीले भनेर सबै कुराहरू भनिदिएको छु र जस्ताको तस्तै देखाइदिएको छु। 26 धुर जग्गा, नम्बरी जग्गा, 32 फिट मुख, 149 फिट लम्बाइ भएको, हाइवेको नजिकै सबै कुराको सुविधा भएको 26 धुर जग्गा बनेको 26वटा कोठा, 26वटा कोठा हल सहित, दुईवटा हल सहित 26वटा कोठा भएको, 6वटा टोयलेट बाथरुम भएको घर जग्गा सबैलाई घरधनीले चलेको भन्दा धेरै सस्तोमा भन्नुभएको छ। 20-22 लाख रुपियाँ धुर, 20 लाख 22 लाख रुपियाँ धुर चलेको ठाउँमा उहाँले 18 लाख रुपियाँ धुरमा दिने कुरा गर्नुभएको छ। 26 धुर जग्गाको मात्रै 4 करोड 68 लाख रुपियाँ हुन्छ। यो सबै संरचनाहरू घरसहित उहाँले 4 करोड 50 लाखमा पनि मिलाएर दिने कुरा गर्नुभएको छ। 50% फाइनेन्सको सुविधा पनि लिन सक्नुहुन्छ र आधा पैसा दिएर आधा जग्गासँग सटापटा पनि गर्न सक्नुहुन्छ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु, वाट्सएपमा पनि कल गर्न सक्नुहुन्छ। जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर, घर इन्जिनियरलाई चेक गराएर, वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। Thanks like गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.